यहाँहरूलाई म एउटा सुन्दर प्रकृतिको वर्णन गर्ने कविता लिएर आएको छु र यो कविता चाहिँ मैले आज यही जहाँनेरि प्राकृतिक सुन्दरता छ त्यहीँनिर रचना गरेर यहाँहरूलाई सुनाउने मैले कोसिस गरेको छु। र कविताको शीर्षक छ मोहिनी प्रकृतिको। अतृप्त प्यासको प्याला धरतीको स्वर्गमा पाउला, अतृप्त प्यासको प्याला धरतीको स्वर्गमा पाउला, सैर गरी घरिघरि रङ्ग घोलेर सजाउला, सैर गरी घरिघरि रङ्ग घोलेर सजाउला। लता वृक्षको हेर फुल फुलेर धपक्क, सिउरिएर शिरमा लगाइन् धरतीले टपक्क, भावना बगेर छताछुल्ल मोहिनी रूप प्रकृतिको, हरायो मन यो सबको बिर्सिएर आफ्नै आकृतिको। पर्वत शिरमा हिउँ टल्किए टाकुरामा, झुल्किए घाम बिहानीमा, देखिए अनुहारमा, हँसिलो धरतीको मुहार दर्शन गरिरहँला, विचित्र सुन्दरताभित्र आफूलाई म पाउला, विचित्र सुन्दरताभित्र आफूलाई म पाउला। उदारता मनमा छाओस्, चरित्र बनोस् निर्मल, उदारता मनमा छाओस्, चरित्र बनोस् निर्मल, सृष्टिको संयोगभित्र बनोस् निश्चल अनि कोमल, निदाउँ काखमा आमा समान बनोस् यो कामना, हरियाली वनपाखा हेर्ने सबैको एउटै चाहना, कल्पना गरेर सुन्दर भरेर चित्र मनमा, सपना देखेर रहर उदाए कुना कुनामा, डुलेर न्याउली पनि भाका फेरि गीत गायो, डुलेर न्याउली पनि भाका फेरि गीत गायो, प्रकृतिको लीलाभित्र धन्य आफूलाई पायो, प्रकृतिको लीलाभित्र धन्य आफूलाई पायो। चिरिबिरी चराको पनि राग सरगम बजायो, चिरिबिरी चराले पनि राग सरगम बजायो, ऋतुराज वसन्तको मगमग बास्ना फैलायो, ऋतुराज वसन्तले मगमग बास्ना फैलायो। गुराँस फुलेर रातै देखिए वनपाखा सुन्दर, गुराँस फुलेर रातै देखिए वनपाखा सुन्दर, निशब्द बनेको छु यो बेला शब्दले म के भन्न सक्छु र, निशब्द बनेको छु यो बेला शब्दले म के भन्न सक्छु र। देखेर नयन पनि पवित्र आत्मा हुनेछ वरदान, साक्षात ईश्वर भेटेर धरतीमा छोएर मनमोहन, पाइला हलुका शरीर फुर्तिलो बन्नेछ निरन्तर, पाइला हलुका शरीर फुर्तिलो बन्नेछ निरन्तर, एकपल्ट त अवश्य पुग्नुपर्छ है यो सुन्दरताको यस्तो शिखर, एकपल्ट त अवश्य पुग्नुपर्छ है सुन्दरताको यो शिखर।